सबैजनालाई हाम्रो मुक्तिदाता येशू प्रभुको नाउँमा जय मसीह। अनि म धेरै खुसी छु, आज हाम्रो फादरहरू पनि आउनु भएको छ। तपाईँहरूलाई एकदमै स्वागत छ जिरो माइल चर्चमा अनि सदा सर्वदा। र म आशा गर्छु तपाईँहरू सबैजना प्रभुको अनुग्रहले आरामै हुनुहुन्छ। प्रभुको स्तुति भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद पुत्र येशूद्वारा आज यो सङ्गति मार्फत आज यो मण्डली परिवारलाई तपाईँको कुन वचनको आवश्यकता छ, मेरो बुद्धि र विवेकले होइन, तर जसरी पेन्तिकोसको दिनमा पवित्र आत्मा आगोको झल्को जसरी आएर चेलाहरूले अन्य भाषा बोले र पवित्र आत्माको प्रेरणाद्वारा जब सुसमाचार प्रचार गरियो, 3000 मानिसले तपाईँको नाममा घुँडा टेकेको थियो। आजको वचन हाम्रो निम्ति अर्थपूर्ण र महत्त्वपूर्ण हुन सकौँ येशू प्रभुको नाउँमा, आमेन। मण्डली परिवार, मेरो निम्ति र तपाईँहरूको निम्ति पनि खुसीको सन्देश छ। हिजो भर्खरै मेरो master of divinity second year complete भएको छ, घरमै बसेर अनलाइन मार्फत। अनि म पिता परमेश्वरलाई अनि धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण मण्डली परिवारलाई पनि तपाईँहरूले प्रार्थनाद्वारा पनि मलाई मेरो स्टडीको निम्ति सहायता गर्नुभयो। र यो एक वर्षभित्र मैले 14वटा किताबहरू अध्ययन गर्ने मौका पाएँ र यो खोपडीमा यो 14वटा दिमाग खोपडीमा यो 14वटा किताबका शिक्षाहरू छन्। र आउने दिनमा ती सम्पूर्ण प्राप्त गरेका गुरुहरूबाट प्राप्त गरेको शिक्षालाई म तपाईँहरूको माझमा ऐनामा तपाईँले अनुहार हेरे झैँ स्पष्ट रूपमा म बताउनेछु। र मण्डली परिवार स्मरण रहोस्, मैले तपाईँहरूलाई प्रेरितको पुस्तकबाट सिकाइरहेको छु। प्रेरित 1 अध्याय सिद्धिसक्यो, 2 अध्याय 3 अध्याय पनि मैले कम्प्लिट गरिसकेँ। आज 4 अध्याय, आज हामी प्रेरित 4 अध्यायबाट प्रभुको वचनलाई हेर्नेछौँ। ठ्याक्कै 11:30 भएको छ। म 45 मिनट प्रभुको वचन सेयर गर्नेछु। तपाईँहरू धैर्य भएर एकदम वचनमा ध्यान दिनुहोस्। गर्मी छ म मान्दछु, तर प्रभुको वचनमा ध्यान दिएर प्रभुको वचनलाई सुन्नुहोस्। प्रेरित 4 अध्यायको 1 पददेखि 37 पदसम्म म आज यो खण्डलाई हेर्नेछु। सँग मेरो मार्कर दिनुहोस् त, त्यहाँ मार्कर छ। पहिलो बुँदा, we have to proclaim gospel about resurrection of Jesus Christ. हामीले चाहिँ येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभयो भनेर चाहिँ घोषणा गर्नुपर्छ। हालेलुया। 1 देखि 4 पदसम्म पढौँ, सबैले ध्यान दिनुहोस्। यहाँ पत्रुस र यूहन्ना मानिसहरूसँग बोल्दै नै थिए। पुजारीहरू, मन्दिरका कप्तान र सदुकीहरू तिनीहरू कहाँ आए। उनीहरू रिसाएका थिए, किनकि येशूमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। तब उनीहरूले यिनीहरूलाई पक्रे र भोलिपल्टसम्म थुनामा राखे, किनभने त्यस बेलासम्म साँझ परिसकेको थियो। 4 पद। तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 थियो। हालेलुया। येशू ख्रीष्टको समयमा मात्र होइन, येशूका चेला प्रेरितहरूको समयमा पनि यस्ता यस्ता दलहरू थिए जुन दलले येशूको जहिले पनि विरोध गर्थे मण्डली परिवार। ल भन्नुहोस् त त्यो दल को के के हो थाहा छ तपाईँहरूलाई? कतिको बाइबल अध्ययन गर्नुहुन्छ? पहिलो दल सदुकी। पहिलो दल सदुकी थियो। यो सदुकीले चाहिँ मानिसको पुनरुत्थान हुन्छ भन्ने विषयमा विश्वास गर्दैनथ्यो। अनि यिनीहरू जहिले पनि रोमी सरकारसँग राजनीति गर्थ्यो र यिनीहरू धनी हुन्थे। तपाईँले उत्पत्ति 4 अध्यायको 7 पद, व्यवस्था 30 अध्यायको 19 देखि 20 पद पढ्नुभयो भने र सोलोमनको पुस्तक पढ्नुभयो भने यिनीहरूले जहिले पनि के भन्थ्यो भन्दा चाहिँ जीवनमा भरोसा राख्नुपर्छ, जीवनमा। यो खण्डद्वारा यो सदुकीहरूले यो विश्वास गर्थे कि जीवनमा हुँदा नै हामीले हरेक चिज गर्नुपर्छ र जीवनको कुनै पुनरुत्थान हुँदैन। अनि यो सदुकीहरूको समूहमा यरूशलेम मन्दिरका उच्च पुजारी र पुजारी, पुजारी भनेको सामान्य, त्योभन्दा ठुलो चाहिँ उच्च पुजारी, हाई प्रिस्ट र प्रिस्ट। र यही ढाँचा रोमन क्याथोलिक र अर्थोडक्सले अपनाएको छ। तपाईँ हेर्नुहुन्छ बिसप र बिसपभन्दा ठुलो आर्च बिसप, रोमन क्याथोलिकको पोप, अर्थोडक्सको मेट्रोपोलिटन, पुरानो ढाँचालाई। त्यस कारणले यो सदुकीले जहिले पनि येशूको विरोध गर्थ्यो र येशूको समय मात्र होइन, अब त येशूको चेलाहरूको समयमा पनि यिनीहरूले प्रेरितहरूको पनि विरोध गरिराखेको हामी थाहा पाउन सक्छौँ। दोस्रो फरिसी, ध्यान दिएर सुन्नुहोस् है, फरिसी, यो फरिसी समूह चाहिँ सदुकीको जस्ट विपरीत हुन्थ्यो। यिनीहरू भनेको साधु सन्त, हामीलाई धनको लोभ छैन, हामीलाई राजनीतिको लोभ छैन, बस हाम्रो काम भनेको के हो? पिता परमेश्वरको सेवा गर्ने, मानिसहरूलाई व्यवस्थाका शिक्षा सिकाउने। अनि सदुकी र फरिसी जहिले पनि यिनीहरू चाहिँ विवाद गर्थ्यो र येशूको समयमा यो फरिसीले पनि के गर्थे? येशूको विरोध गर्थ्यो। तर सदुकीहरू भनेको चाहिँ येशूको नाम र परमेश्वरको नाम बेचेर पेट भर्ने व्यक्तिहरू हो भने फरिसीहरू चाहिँ जे होस् व्यवस्था पालन गरेको जस्तो चाहिँ देखिन्छ, तर हदै होइन। मैले धेरै कमेन्ट्रीहरू पढेर यो वचन तयार गरेको छु मण्डली परिवार, ध्यान दिएर सुन्नु होला। तर यो फरिसीहरू सदुकीहरूभन्दा नम्र थियो। येशूमा विश्वास गरेको त फरिसीहरू को? यूहन्नाको पुस्तकमा पाउनुहुन्छ। के हो त्यसको नाम थाहा छ तपाईँहरूलाई? जो अँध्यारोमा येशूका भेट्न आउँछ नि त, कसरी फेरि अब दोस्रो पटक जन्मिने, को हो त्यो व्यक्तिको नाम? हालेलुया। खै त निकोदेमस। हेर्नुहोस् है, निकोदेमसले भूमिगत रूपमा येशूलाई विश्वास गरेको थियो। त्यति मात्र होइन, हामी पछि पढ्दै आउँछौँ, पावल पनि फरिसी थियो, उनले पनि येशूलाई विश्वास गर्यो। अनि गमलिएल पनि फरिसी, र गमलिएलले पनि पछि, हुन त बाइबलमा लेखिएको छैन, तर बाइबलको इतिहासकारले भन्छ गमलिएलले पनि येशूलाई विश्वास गर्यो। भनेपछि सदुकी भन्दा छिट्टो चाहिँ फरिसीहरूले विश्वास गरेको थियो, तर पछि त सदुकीहरूले पनि येशूलाई विश्वास गरे हामी थाहा पाउन सक्छौँ। र फरिसीहरू चाहिँ शिक्षक थिए। अब फरिसीभित्र पनि तीनटा स्कुल थिए, सुन्नुहोस् है ध्यान दिएर। मैले इङ्ग्लिसमा लेखेँ, नेपालीमा छैन, मलाई के नेपालीमा चाहिँ ध्यान दिएर सुन्नुहोस् है। ल, त्यो समयमा फरिसीहरूले जहिले पनि मन्दिरको शिक्षालाई व्यवस्थित गर्ने काम गर्थ्यो। तर पहिलो शताब्दीमा यहुदीहरूको पनि स्कुल थियो जहाँ धर्मशास्त्र अध्ययन गरिन्थ्यो। तीनवटा, शामाई स्कुल, हिलेल स्कुल र गमलियल। तर यो तीनटा स्कुलमध्ये सबभन्दा फेमस स्कुल चाहिँ गमलियलको स्कुल थियो। त्यसैले पावलले आफ्नो गवाही के भन्थ्यो, म गमलियलको छत्र छायामा रहेर व्यवस्था अध्ययन गरेको छु। किन पावलले पटक पटक गमलियल, किन गमलियलको स्कुल पहिलो शताब्दीमा एकदमै प्रख्यात थियो र गमलियलको चरणमा व्यवस्था अध्ययन गर्ने मानिसलाई त्यतिखेरका यहुदीहरूले बडो इज्जत गर्थ्यो, मान गर्थ्यो। अनि यसरी यो तीनटा स्कुलबाट ग्रेजुएसन भएका विद्यार्थीहरू चाहिँ मन्दिरमा गएर मानिसहरूलाई परमेश्वरको व्यवस्थाको बारेमा सिकाउने गर्थे। यिनीहरूले पनि येशूको घोर विरोध गर्थ्यो। तेस्रो, यसको नेपालीमा चाहिँ एसेनेस। अब यो तेस्रो ग्रुप, यो तेस्रो ग्रुपलाई चाहिँ द एसेनेस भनिन्छ। यो एसेनेस भनेको चाहिँ यहुदीहरू नै हो, तर यो दलको मानिसले चाहिँ विवाह गर्दैन थियो, आफ्नो सारा जीवन परमेश्वरको नाममा उनीहरूले चाहिँ समर्पित गर्थ्यो। र यो द एसेनेस भन्ने दलले चाहिँ गरिबहरूलाई जसको खाना छैन उनीहरूलाई खाना दिने काम गर्थ्यो, गरिबहरूलाई जसको कपडा छैन उनीहरूले चाहिँ कपडा दिने काम गर्थ्यो। अनि यो समूहले अर्को पनि के काम गर्थ्यो भन्दा चाहिँ व्यवस्था, त्यतिखेर जुन चर्मपत्र, जुन यहुदीहरूको भाषामा तानाक भनिन्छ, अहिले हाम्रो भाषामा बाइबल, मुस्लिमको भाषामा कुरान भने जस्तै त्यो समयमा चाहिँ यहुदीहरूको शास्त्र चाहिँ तनाक भनिन्थ्यो। त्यो तनाकलाई उनीहरूले के गर्थ्यो चाहिँ सेफ, सुरक्षित साथ राख्ने र संरक्षण गर्ने काम गर्थ्यो। चौथो, ल चौथो चाहिँ द जेलेटस। यो जेलेटस भन्ने समूह पनि यहुदीहरू नै हो, तर यिनीहरू भनेको चाहिँ क्रान्तिकारी यहुदीहरू। हामीलाई थाहा छ येशूको समयमा रोम इजरायल देशलाई उपनिवेश बनाएको थियो रोम सरकारले, ब्रिटिसले भारतलाई उपनिवेश बनाए जस्तै। अनि त्यो समयमा महात्मा गान्धी, सुभाष चन्द्र बोस हो, सुभाष चन्द्रको बोस भन्ने मिल्छ यिनीहरूलाई, त्यो गुटको मान्छेहरू लडाइँ गरिहाल्ने, मार्ने। अनि यो व्यक्तिहरूले ट्याक्स तिर्दैन थियो रोमी सरकारलाई। थाहा छ रोमी सरकारले त्यो बेला एकदमै चर्को ट्याक्स यहुदीहरूमाथि लगाएको थियो। अनि यिनीहरूले ट्याक्सको विरोध गर्थ्यो र बेला मौका पाउँदा यो द जेलेट भन्ने समूहले चाहिँ रोमी सिपाहीहरूको हत्या पनि गर्थ्यो। त्यो बेलामा चाहिँ गृहयुद्ध थियो भनौँ। किन भन्दा उनीहरूको भनाइ यो हो कि इजरायल देश भनेको स्वतन्त्र देश हो, यो कसैको उपनिवेश होइन, यो परमेश्वरले स्थापना गर्नुभएको देश हो, त्यसैले रोमी हाम्रो देशबाट निस्केर जानुपर्छ भन्ने यिनीहरूको सिद्धान्त। यो चारैवटा व्यक्तिको सिद्धान्त येशूलाई मन पर्दैन। यो चारैवटा व्यक्तिमध्ये फरिसी, सदुकीको बारेमा बाइबलमा प्रशस्त लेखिएको छ, विवाद पनि गरेको छ, तर द एसेनेस, द जेलेट्स भन्ने बारेमा लेखिएको छैन। यसको मतलब बाइबलमा नलेखिएको कारण छैन भन्नु पाइँदैन, तर तपाईँहरूले चाहिँ इतिहासका पुस्तकहरू पढ्दा हामी थाहा पाउन सक्छौँ। यो चारवटा ग्रुप चाहिँ येशूलाई देखिसहँदैन थियो। अब सुन्नुहोस्, अब यो पत्रुसले के गर्यो त? मानिसहरूको माझमा परमेश्वर जीवित हुनुहुन्छ, प्रभु येशू जीवित हुनुभयो भन्ने विषयमा उनीहरूलाई के दिएका थिए त? शिक्षा दिइरहेका थिए। स्मरण रहोस्, यो प्रेरित 3 र 4 अध्यायमा प्रेरितहरूले सबैभन्दा पहिलो मिराकल चङ्गाई काम गरेको चाहिँ यही लङ्गडो, जन्मेदेखिको लङ्गडो व्यक्तिलाई चङ्गाई गरेको। बाइबलमा तपाईँहरूलाई प्रश्न आउन सक्छ, प्रेरितहरूले सुरुमा कुन चाहिँ चङ्गाई गरेको थियो भन्दा चाहिँ मन्दिरमा रहेको लङ्गडो।
अनि येशूको सेवकाईमा येशूले सबैभन्दा ठुलो आश्चर्य काम गरेको चाहिँ काना नगरको विवाहमा जो पानीलाई येशूले चाहिँ दाखरसमा परिणत गरिदिनु भयो। 2 पद, यी पुजारीहरू, यी शास्त्रीहरू के भए त? रिसाए। किन रिसाए भन्दा यिनीहरूले येशू जीवित हुनुभयो भनेर प्रचार गरिएको थियो। आज तपाईँ र मसँग पनि धेरै मान्छे रिसाउँछ। हाम्रो बोलीले, हाम्रो विचारले, हाम्रो व्यवहारले कोही मान्छे रिसाउँछ भने त्यो तपाईँको गल्ती हो। यदि कसैको मन दुख्ने प्रकारले भन्नुहुन्छ तपाईँको गल्ती हो, तपाईँले त्यसलाई आलोचना गर्नुपर्छ। तर येशू प्रभु मृत्युबाट जीवित हुनुभयो भन्ने सन्देश सुसमाचार प्रचार गर्दा चाहे तपाईँको अङ्कल, चाहे तपाईँको मामा, चाहे तपाईँको आफन्त यदि कोही रिसाउँछ भने रिसाओस्। यहाँ हेर्नुहोस्, यी शास्त्री फरिसी पुजारीहरू रिसाएर के गरे? यिनीहरूलाई पक्रे। राम सर यहाँ पहिलो विश्वासी हुनुहुन्छ सन्तनगरको, उहाँको त सुरुवात हुँदैछ। अब उहाँको आफन्त रिसाउँछ राम सरसँग, तर राम सर विश्वासमा अडिग हुनुपर्छ। मैले जीवित सत्य प्रभु र मुक्तिदाता येशूलाई प्राप्त गरेको छु, यो विश्वास हुनुपर्छ राम सरमा। हालेलुया। हेर्नुहोस्, त्यस पश्चात के गरे त? समातेर जेलमा हाले। किन भन्दा लेखिएको छ बेलुका भइसकेको थियो, अब महासभाको बैठक राख्ने सम्भावना थिएन। अनि भोलिपल्ट हेर्नुहोस्, जब यी चेलाहरूले सुसमाचार प्रचार गरे त के लेखिएको छ 4 पदमा? वचन सुन्नेहरूमध्ये धेरैले विश्वास गरे, विश्वास गर्ने मानिसको सङ्ख्या 5000। हालेलुया। हेर्नुहोस्, तपाईँ र मैले सुसमाचार प्रचार गर्दा एउटा समूह हुन्छ रिसाउने भने त्यही समूहबाट प्रभु पवित्र आत्माले काम गर्नुहुन्छ, विश्वास गर्ने समूह पनि। हालेलुया। त्यसैले जुन मण्डलीमा सतावट आउँदैन नि, त्यो मण्डली कहिले पनि वृद्धि हुन सक्दैन। त्यसैले मण्डलीमा सतावट, मण्डलीमा सतावट, मण्डलीमा समस्या, तपाईँको जीवनमा सतावट, तपाईँको जीवनमा समस्या आउनै पर्छ तपाईँको छिमेकीहरूबाट, अनि तपाईँ विश्वासमा बलियो हुनुहुन्छ। यदि यी चेलाहरूको बिचमा सतावट नआएको भए 5000 जना मानिसले येशूमा नयाँ जीवन पाउने थिएन। हालेलुया। अनि पत्रुसलाई स्मरण छ, के स्मरण छ? येशूले के भन्नुभयो? मत्ती 5 अध्यायको 10, 11, 12 पद पढ्नुहोस् त। मत्ती 5 अध्यायको 11 र 12 पद। पत्रुसलाई अहिले पनि स्मरण छ। हामीलाई कतिको पास्टर अङ्कलले वचन प्रचार गरेको वचन हाम्रो दिमागमा स्मरण हुन्छ जब तपाईँ र मेरो जीवनमा सतावट आउँछ, जब तपाईँ र मेरो जीवन जब खेदो आउँछ, कतिको प्रभुको वचन स्मरण हुन्छ। मत्ती 5:11 र 12 स्पष्ट पढ्नुहोस्।
धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए।
यो वचन पत्रुसलाई स्मरण छ। त्यसैले पत्रुस डराएको छैन। मेरो प्रभु, मेरो मुक्तिदाताले त्यतिखेर नै मलाई उत्साह दिइसक्नु भएको थियो। ढाडस गर, तँलाई जेलखानामा हाल्ला, मुद्दा चलाउला, तर के त म तिम्रो साथमा छु र तिमीले विजय प्राप्त गर्नेछौ। जब तपाईँ र मेरो जीवनमा यो प्रकारको सतावट आउँदा यो वचन हामीले सम्झिनुपर्छ र जहिले पनि मण्डली परिवारले वचनद्वारा एकअर्कालाई उत्साह दिनुपर्छ, ताकि जब उहाँ समस्यामा पर्नुहुन्छ नि, तपाईँले दिएको प्रभुको वचन उहाँलाई स्मरण हुन्छ र त्यो वचनले जहिले पनि पेट्रोलको काम गर्छ। हालेलुया। पत्रुसलाई डरै छैन। अब पत्रुसलाई कहाँ हाल्यो त? जेलखानामा हालेर राखिदियो। 5000 मानिसले विश्वास गरे। अब के भयो त? भोलिपल्ट के भयो? 5 देखि 15 पदसम्म we have to fulfill with the Holy Spirit.
हामी चाहिँ पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। दोस्रो बुँदा 5 पद पढौँ, 5, 6, 7 पद। भोलिपल्ट हेर्नुहोस्, अब सभा उनीहरूको बैठक बस्यो। भोलिपल्ट यिनीहरूका शासकहरू, धर्मगुरुहरू र शास्त्रीहरू यरूशलेममा भेला भएका थिए। प्रधान पुजारी हन्नास, कैफया, यहुन्ना, अलेक्जेन्डर र प्रधान पुजारीका परिवारका जम्मै त्यहीँ थिए। तिनीहरूले पत्रुस र यूहन्नालाई बीचमा खडा गराएर सोधे, कुन शक्तिबाट अथवा कसको नाउँमा तिमीहरूले यो गरेका हौ? मेरा प्रियजनहरू, यिनीहरूलाई थाहा छ, यो रोमी शासकहरूलाई, प्रधान पुजारीलाई थाहा छ किन यिनीहरूलाई जेलमा राति 12 घन्टासम्म किन हाल्यो, थाहा भई भई पनि प्रश्न गर्दैछ प्रियजनहरू। कहिलेकाहीँ हाम्रो आफन्तहरूलाई थाहा छ प्रभुको बारेमा, मजाले थाहा छ, चङ्गाई पनि भएको देखेकै छ, प्रभुको काम देखेकै छ, क्रिसमसमा आएर वचन सुनेकै छ, फेसबुकद्वारा युट्युबद्वारा वचन सुनेकै छ, विश्वास गर्न चाहँदैन। थाहा छ, यिनीहरू जस्तै सबै कुरो थाहा छ तर विश्वास गर्न चाहँदैन। त्यस कारणले म उदाहरण भन्छु, सुतेको मान्छे उठ्न सक्छ, तर उठेको मान्छे जो सुतेको नाटक गर्छ नि, त्यो मान्छे कहिले उठ्दैन। त्यसको लागि त बम नै पड्काउनु पर्छ। यिनीहरू त्यस्तै हुन्, सबै कुरो थाहा छ तर पनि नाटक गर्दैछ। कतिपल्ट हाम्रो जीवन यस्तै नाटक हुन्छ, थाहा छ प्रभुको वचन सबै थाहा छ तर प्रभुको वचन चिप्लिँदैछ भन्ने कुरो त एकै छैन। निम्ने है कति हेते चलेला दहन। सुन्नुहोस् है, अनि यिनीहरूले 5 र 7 पदमा बोलाएर भन्छ, कसको शक्तिले, कसको नाउँद्वारा तिमीहरूले गर्यो? यिनीहरूलाई रिस उठेको छ। हेर्नुहोस्, येशूलाई क्रुसमा टाँगेको र यो घटना धेरै लामो वर्ष भएको छ नि प्रियजनहरूले। हामीले समय तालिका हेऱ्यौँ भने तपाईँहरू गुगलमा सर्च गर्नुहोस्, यो नाम दिएको सबै तपाईँ गुगलमा सर्च गर्नुहोस्। यदि मैले जे सिकाएँ त्यो पाएन भने मलाई भन्नु, यो सब गुगलमा सर्च गर्नुहोस्। तपाईँहरूले टाइम तालिका पनि सर्च गर्नुहोस् गुगलमा। गुगलमा के पाइँदैन, हरेक चिज पाइन्छ। येशूलाई मारेपछि सोचे यो नयाँ धर्म त बन्द हुन्छ, अब यो येशूले कुनै चर्ती फुर्ती गर्न पाउँदैन भन्ने सोचेको थियो। उनीहरूको विचारमा येशूलाई हामीले मार्यौँ, तर हाम्रो सिद्धान्तमा येशू मर्नु भएको हो। अब समय तालिका हेरौँ, येशूलाई पक्रिने बित्तिकै 2 अथवा 3 दिनमा उहाँलाई केरकार गरेर क्रुसमा टाँगेर 3 दिनपछि उहाँले मृत्युबाट जीवित हुनुभयो। एक हप्ताको पिरियडमा येशू जीवित हुनुभयो। 40 दिन 40 रात येशू चेलाहरूसँग रहनुभयो भनेको 1 महिना 10 दिन। जब येशू स्वर्ग जानुभयो, येशू स्वर्ग गएको दिनदेखि जब पवित्र आत्मा आउनुभयो 10 दिनको फरक छ, अथवा 1-2 दिन तलमाथि हुनसक्छ, तर हामीलाई गुरुले सिकाएको 10 दिन। त्यसैले 40 10 50, 50 दिनमा पेन्टिकोस्टल पर्व सुरु भयो यहुदीहरूको। यहुदीहरूको पेन्टिकोस्टल पर्व चाहिँ 50 दिनमा हुने पर्व हो। संसारभरिका यहुदी आउनुभयो, बस त्यसैमा प्रभुले बम पड्काइदिनु भयो। 3000 ठाउँको ठाउँ शैतानहरू निधन, 3000 मान्छेले यसमा नयाँ जीवन पायो। भनेपछि 40 10 50 भनेको 1 महिना 20 दिन। र त्यो घटनादेखि यो घटनासम्म आउँदा करिब 1.5 महिनाको फरक छ, करिब 3 अथवा 4 महिनाको मात्रै फरक छ। येशूलाई क्रुसमा टाँग्यो भनेपछि 3 र 4 महिना कुनै ठुलो लामो समय होइन। अहिले पनि यिनीहरूको रिस मरेको छैन। कसको शक्तिमा, कसको नाउँमा तिमीहरू गएर भन। अब तपाईँहरूले गुगलमा गएर त्यो हेर्नुहोस्, महासभा अहिले पनि सेम पिक्चर त पाउनुहुन्न, तर आर्टिस्टहरूले यो प्रकारको हुन्थ्यो भनेर गुगलमा अपलोड गरेको छ। उनीहरूको महासभा कस्तो हुन्थ्यो भन्दा नि, अहिले पनि रोममा देख्नुहुन्छ, त्यो चारैपट्टि त्यो काठमाडौँको रङ्गशाला जस्तै के खपै खप, त्यो चाहिँ धेरै ठुलो भएको चाहिँ ठिक्कको हुन्थ्यो।
चारैपट्टि तहै तह मान्छेहरू बसेर बिचमा पत्रुस यूहन्ना त्यो लङ्गडो व्यक्तिलाई बिचमा उभ्याएको छ। हेराहेर छ, तर्क वितर्क छ। 100 जनाको समूह एकतिर, पत्रुस र यूहन्ना र यो लङ्गडा व्यक्ति तिनजना मात्रै त्यहाँ, 100 जना र तिनजनाको बिचमा त्यहाँ चाहिँ डिबेट विवाद चलेको छ। अब सुन्नुहोस्, 8 पद र 10 पदमा पढौँ। अब के भन्छ?